आज किन तिमी केमा चुक्यौ, मेरो दिल तोडे, मेरो दिल तोडे, मेरो दिल तोडे, भन केमा बिक्यौ। घरका लागि परदेशी धर्मै जीवन बसेको छ, देख्छन् सबले सुखी मलाई, देख्छन् सबले सुखी मलाई, शिरमै आकाश खसेको छ। हिँडी जाने बटुवाको घर हुन्न, उडी जाने बतासको कर हुन्न, हिँडी जाने बटुवाको घर हुन्न, उडी जाने बतासको कर हुन्न।
हे भगवान्,
तर बिहान बिहान पिटपाटै चढाएर आउनुभयो क्या हो? धेरै नै।
बाटोमा हिँड्न सक्दैन, धुलो थकाउँछ तपाईँले, मान्छे बिना मास्क हिँड्छ अब।
ओहो, कता हो सोल्टिनी चिटिक्क परेर बाटै बाटो देखेनौ।
हेलो, नमस्ते एन्ड welcome. तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो साथी च्यानल र म साथमा छु गङ्गा। आज चाहिँ मसँग अलिकति रमाइलो खालको कुराकानी लिएर म उपस्थित भएकी छु र मसँग हुनुहुन्छ पूर्वमा जन्मिनुभएका अनोद सुदन राई भाइ हुनुहुन्छ। उहाँ चाहिँ नवप्रतिभाशाली व्यक्तिको रूपमा चिनिन्छ। हामीले चाहिँ उहाँको स्वर अत्यन्तै मिठो सुमधुर लयमा उहाँले चाहिँ गीत गाउनुहुन्छ। गीत र सङ्गीतको क्षेत्रमा लाग्नुभएको कसरी अथवा के कस्तो छ भन्ने विषयमा म उहाँसँग कुराकानी गर्नेछु र म उहाँलाई स्वागत गर्नेछु। स्वागत छ भाइ,
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आराम।
कसरी दिनहरू बितिराखेको छ हजुरको?
अहिले यसरी खासै विशेष नभए पनि अब दिनचर्या बिताइरहेको छ काम गर्दै भनौँ।
हजुरले चाहिँ गीत र साङ्गीतिक क्षेत्रमा लाग्नुभएको कति भयो?
कति वर्ष ठ्याक्कै भन्दाखेरि पनि म बालापनबाटै गुनगुनाउने मान्छे भएको हिसाबले बालापनबाटै रुचि थियो भनौँ।
कसरी प्रभावित हुनुभयो यो क्षेत्रमा?
धेरै राम्रो प्रश्न र विगत बालापन सम्झाउने एउटा अवसर दिनुभयो। कस्तो भन्दाखेरि अब मेरो बडाउ चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो, उहाँ पनि एकदमै रमाइलो मान्छे। अब क्यासेटहरू लिएर घरमा बजाउने, नाच्ने, साथीभाइहरू भेला गरेर जम्मा गरेर रमाइलो गर्ने, त्यही भएर पनि होला सायद मलाई प्रभावित भएँ भनौँ।
घर परिवारबाट चाहिँ तपाईँको एउटा रमाइलो साङ्गीतिक यात्रा नै घर परिवारबाटै सुरुवात भयो।
हजुर, घर परिवारबाट भनौँ।
भनेपछि हामीले यो साङ्गीतिक क्षेत्रको परिवेशमा लाग्नको लागि कस्तो किसिमको प्रिपेरेसन आवश्यक देखिन्छ?
आवश्यकता हुनु त म त्यति साह्रो अरूलाई सल्लाह सुझाव दिने तहको त भइसकेको छुइनँ, तर मेरो जीवन भोगाई हेर्दाखेरि सङ्घर्ष त हरेक क्षेत्रमा गर्नैपर्छ।
सङ्घर्ष अथवा तपाईँको यो साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि हुन्छ नि मान्छेको एउटा ट्रेनिङ पिरियड हुन्छ होइन, कुनै ठाउँमा तपाईँको प्रोग्राम स्टेजहरूमा आफूले फेस गर्नुपर्ने हुन्छ पब्लिकमा होइन, त्यस्तो किसिमको सङ्घर्षलाई चाहिँ कसरी आफूले व्यक्त गर्न चाहनुहुन्छ हाम्रो भ्युवर्सहरू समक्ष?
हजुर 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 हजुर। हरेक क्षेत्रमा यात्रा गर्दाखेरि अथवा आफूलाई मन परेको विधा कुनै ठाउँमा काम गर्दाखेरि सुख दुःख त भइहाल्छ, सङ्घर्ष त गरिहाल्नुपर्छ। त्यस्तो अविस्मरणीय नभए पनि मैले पनि जे होस् सङ्घर्ष गरेको छु र दुःख पनि भोगेको छु, काहीँ वाहवाही पनि पाएको छु, काहीँ राम्रो काम गरेर पनि भएन भन्ने खालकोहरू पनि भएको छ। त्यस्तो सुख दुःख भइहाल्छ समग्रमा मलाई लाग्छ।
अब यति कुरा भइसकेपछि हामीले एउटा गीत पनि सुन्नुपर्ने हुन्छ होइन, एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न।
हजुर। हाम्रो साथी अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको लागि चाहिँ विदेशमा भनिन्छ यहाँबाट मान्छेहरूले विदेशमा गएको मान्छेहरूलाई पैसा पठाइदेऊ, यो चाहियो ऊ चाहियो, तर जिन्दगी वास्तवमा विदेशको कस्तो हुन्छ भनेर एउटा जीवन भोगाई चाहिँ हाम्रो कर्म ग्याल्जोङ दाइले गीत मार्फत प्रस्तुत गर्नुभएको छ। यो गीत चाहिँ म सम्पूर्ण दर्शकहरूलाई सुनाउन चाहन्छु। घरका लागि परदेशी धर्मै जीवन बसेको छ, देख्छन् सबले सुखी मलाई, देख्छन् सबले सुखी मलाई, शिरमै आकाश खसेको छ, हो शिरमै आकाश खसेको छ। घरका लागि परदेशी हो न त यहाँ चोरी डुल्छन्, न सबेरै भाले बाँच्छन्, मेरा लागि सबै नयाँ, मेरा लागि सबै नयाँ, न कसैले मनै सार्छन्। सुनका लागि परदेशी नुनमै जीवन बसेको छ, देख्छन् सबले सुखी मलाई, देख्छन् सबले सुखी मलाई, शिरमै आकाश खसेको छ। घरका लागि परदेशी हो। Thank you.
अति नै मिठो सुमधुर स्वरमा तपाईँले गीत गाउनुभयो। अवश्य पनि हामीलाई हेरेर बस्ने भ्युवर्सहरूले चाहिँ जज गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र हामीले यसरी साङ्गीतिक क्षेत्रको परिवेशमा हिँड्नु पर्दाखेरि कतिको अप्ठ्याराहरू हजुरले पार गर्नुभयो अथवा यसमा हुन्छ नि तपाईँको एउटा सङ्घर्षशील यात्राको क्रममा कुनै त्यस्तो घटेको घटना अथवा यसलाई समेट्नु पर्ने कुराहरू त्यस्तो किसिमले,
त्यस्तै दिग्गज कलाकारहरूको जत्तिकै सुख दुःख घाम पानी नभए पनि अप्ठ्यारो, अभाव र त्यही समग्रमा सुख दुःख भोगेको छु भनौँ।
जस्तो सुख दुःख भोग्ने क्रममा कहीँ कतै तपाईँको हामीले जिन्दगीको यात्रामा हिँड्नु पर्दाखेरि फाइनेन्सियल प्रब्लम धेरै हुन्छ होइन, यसलाई कसरी अँगालेर अगाडि बढ्नु भएको छ?
हजुर हजुर। त्यो हुन्छ, त्यो मानव जीवनमा आवश्यकता हुन्छ र आवश्यकता परिपूर्ति गर्नका लागि चाहिने त्यही हो होइन, र त्यो हुन्छ, भए पनि थियो। अब म त्यस्तो राम्रो घरानको मान्छे पनि होइन, मैले बार बार भन्छु पनि, म भनेको एउटा साधारण परिवारको मान्छे हुँ। त्यही भएर अब कुनै समय गाह्रो पनि भएको थियो र हुन्छ, अप्ठ्यारो परेको पनि थियो।
यसमा परिवारले कतिको सपोर्ट तपाईँको?
एकदम सपोर्ट। हामी किसानको सन्तान, बाबा मम्मी किसान भए पनि सायद म आफूलाई धेरै भाग्यमानी मान्छु, किनभने कमै सन्तान होला कि होइन, सबै आफ्नो परिवारले, आफ्नो बा मम्मीले आफ्नो सन्तानका लागि हरेक आफूलाई भोको राखेर आफूलाई खुवाउनेदेखि लिएर आफूलाई च्यातिएकोदेखि लिएर आफ्नो छोराछोरीको खुसी टाल्छन्। त्यो विषयमा मलाई यो सब मैले सोचेको भन्दा धेरै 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 टेवा म मान्छु, किनभने अब हामी किसानको छोरा भएर हामी अब कलाकारमा लाग्नका लागि, कलाकारिता साथै यस्तो क्षेत्रमा लाग्नका लागि धेरै आवश्यकहरू पर्ने हुनाले समग्रमा उहाँहरूले धेरै तरिकाले आफूलाई दुःखै राखेर भए पनि हामीलाई सहयोग गर्नुभएको छ, टेवा दिनुभएको छ, समग्रमा धेरै सहयोग गर्नुभएको छ। आभार छु म।
अनि कहिलेकाहीँ बुवा मम्मीहरूले पढाइको कुरा पनि त उठाउनुहुन्छ होला नि यो विषयमा?
हजुर हजुर हजुर, उठाउनुहुन्छ। अब कहिलेकाहीँ भन्नुहुन्छ कि अब त्यही हो, अब हामीभन्दा जुनियर भाइ बहिनीहरूले ठाउँमा पुगेर कमाउँदा उहाँहरूलाई पनि अब लाग्छ होला, अब आवश्यकता हुँदाखेरि उहाँहरूले पनि आफै आफूले मेरो छोराछोरीले पनि आफै आवश्यकता पुरा गर्ने होस् भन्ने सबैलाई लाग्छ, बुवा मम्मीलाई लाग्छ, लाग्नु स्वाभाविक पनि हो। त्यो देख्दाखेरि अनि र मैले यो सङ्गीत क्षेत्रमा धेरै समय बिताउँदाखेरि र गरेको कुराहरू सक्सेस नहुँदाखेरि उहाँहरूले सायद त्यो समयमा तैँले पढेको भए सायद तेरो लागि एउटा फाल्टै अपर्च्युनिटी बन्थ्यो होला कि पनि भन्नुहुन्थ्यो।
अब यसरी यो हामीले गीत र सङ्गीतको कुरा गर्नुपर्दाखेरि धेरै मिठो स्वर हामीले सुन्यौँ होइन, र यो चाहिँ गीत सङ्गीतलाई नै रोज्नुको कारण चाहिँ के रहेछ?
म बार बार भन्छु,
यो हुन्छ नि तपाईँको अब भोलि गएर हामीले यो क्षेत्रमा लाग्दाखेरि के हाम्रो भविष्य एउटा हुन्छ नि, त्यो चाहिँ सहज होला?
हजुर, मैले चाहिँ यो पछाडि अब यसबाटै यो कलाकारिता क्षेत्रमा लागेरै कमाएर जीवन पालौँला भन्ने हिसाबले चाहिँ होइन बिल्कुलै। यो चाहिँ मेरो बालापनबाटकै रहर र भनौँ मेरो यो रहरै भन्नुपर्छ। यो मेरो यसलाई नै मैले भविष्य बनाएर योबाट म खुसी सन्तुष्टि हुन्छु, कमाउँछु, जमाउँछु, ठाउँमा पुग्छु भन्ने हिसाबले चाहिँ होइन, यो मेरो समग्रमा भन्नुपर्दा यो मेरो रहरै भन्छु।
रहर छ र आफूमा आत्मविश्वास पनि देख्छु म चाहिँ होइन। तपाईँको स्वर एकदमै राम्रो छ, अवश्य पनि हुनुपर्छ।
हजुर, हुनु पनि पर्छ।
र हामीले यो क्रममा चाहिँ एउटा गीत पनि सुन्न चाहन्छु, फेरि तपाईँले एउटा मिठो गीत गाइदिनुहोस्।
हजुर, म पूर्वेली भएको हिसाबले म सबै किसिमको गीतहरू मनपर्छ। हुनु त म पूर्व पश्चिम छुटाउने मान्छे त होइन, म पश्चिममा चल्ने भाकाहरू नि गाउँछु, गुनगुनाउँछु, पूर्वमा चल्ने भाकाहरू नि गुनगुनाउँछु, तर तसर्थमा म चाहिँ आदरणीय दाइ राजपाल दाइले गाउनुभएको मारुनी भाका गाउन चाहन्छु। हिँडी जाने बटुवाको घर हुन्न, उडी जाने बतासको कर हुन्न, हिँडी जाने बटुवाको घर हुन्न, उडी जाने बतासको कर हुन्न, लगाइहालौँ माया बेलैमा लै ढल्की जाने जोबनको भर हुन्न। आइयो लगाइहालौँ माया बेलैमा लै ढल्की जाने जोबनको भर हुन्न। जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो, हो जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो, जस्तो सोचो उस्तै हो जीवन लै उडी जाने बतासको पल हुन्न, त्यसैले लगाइहालौँ माया बेलैमा लै ढल्की जाने जोबनको भर हुन्न। Thank you.
अति नै मिठो स्वरमा गाउनु के। अनि तपाईँको यो एउटा भनौँ न, हामीले स्वर एकदमै मिठो हामी सुनिसक्यौँ, यसमा शङ्कै छैन होइन। र हाम्रो यो गीत र सङ्गीत बाहेक, यो म्युजिक क्षेत्र बाहेक हाम्रो एउटा छुट्टै किसिमको रुचि हुन्छ नि, त्यो रुचिलाई भन्नुपर्दाखेरि तपाईँले कसरी चाहिँ दर्शकहरूलाई
हजुर हजुर। रुचिमा धेरै छ, अब आफूलाई नआए पनि मलाई डान्सिङ मनपर्छ अनि आर्ट्स लाइनहरू पनि मनपर्छ, ड्रइङहरू गर्ने साथै अनि अलिकति मसँग भएको चाहिँ र मैले अलिकति मभन्दा फरक गायन बाहेक अरू मसँग हल्का भएको चाहिँ त्यो क्यारिकेचर गर्छु हल्का। हजुर।
एउटा सुनाइदिनु न हाम्रो दर्शकहरूलाई अथवा हाम्रो भ्युवर्सहरूलाई जुन हेरिराख्नु भएको छ हाम्रो साथी च्यानलमा बसेर होइन, उहाँहरूलाई इन्टरटेनमेन्ट गराइदिनुहोस्।
त्यसो खासै विशेष र राम्रै नभए पनि मेरो प्रयास कोसिस हाम्रो आदरणीय दयाहाङ राई दाईको डाइलग कता हो सोल्टिनी चिटिक्क पऱ्यो भने धेरै फेमस भएको डाइलग पनि हो। यसलाई चाहिँ मैले चाहिँ हाम्रो धुर्मुसको चरित्रबाट प्रस्तुत गर्ने, बेग्लै किसिमबाट प्रस्तुत गर्ने कोसिस गरेको छु र यो चाहिँ यस्तो हुन्छ।
ओहो, कता हो सोल्टिनी चिटिक्क परेर?
सुन्तले।
बाटै बाटो देखेनौ, आवासामा पुऱ्याइदिन्छु। परे छैन मेरो खुट्टा भाँचे खाएर त्यही खुट्टा चाहिँ काँधमा राखेर आएर मर्ने भनेको बाँदरकी छोरी।
Thank you. समय सापेक्ष र देशको स्थिति, हाम्रो वरिष्ठ नेता हाम्रो केपी ओली उहाँ लगायत शेरबहादुरज्यूको उहाँहरू चाहिँ देश स्थितिको बारेमा कसले कति विकास गर्यो भन्ने सम्बन्धमा मैले एउटा सानो टपिक्स बनाएको छु, त्यही प्रस्तुत गर्न। अब शेरबहादुर देउवा चाहिँ अलिक कडकपनको हुनुहुन्छ, हाम्रो केपी बा धेरै बोल्नुहुन्छ होइन, कसले काम कति गर्यो भन्ने विषयमा चाहिँ उहाँहरूको चाहिँ यस्तो भनाभन भएछ। शेरबहादुरजीले भन्नुभएछ सुरुमा,
हे बाबा मलाई छेमी हे केपी, तपाईँले के नाप्नुभयो मलाई, के विकास गर्नुभयो मलाई? मलाई त मलाई बताउनुहोस्। हे बाबा, त्यसै अरूको कुरा गर्नुपर्छ होला है, तिमीले के घुस खान्छौ होला है?
केपी बा
होइन, बिहान बिहान तिन पाने चढाएर आउनुभयो क्या हो? धेरै नै पत्तर पत्तर गर्नुहुन्छ त, पत्तर पत्तरले सिद्धाउँछ भन्ने कुरो थाहा छैन। पहिले पानी जहाज ल्याउँछु भनेको थिएँ नि, त्यत्रो बसहरू डुबेको छन् कि छैन, देख्नु भएको छैन? त्यही हो विकास। बचतको पक्का मान्छे हो, धेरै फुरफुर नगर्नुहोस्।
हे बाबा, त्यहाँ मान्छे कति गाह्रो भएको छ बाबा, बाटोमा हिँड्न सक्दैन, धुलो थकाउँछ बाबा। तपाईँलाई मान्छे बिना मास्क हिँड्छ अब भनेर तपाईँलाई खोज्नु भएन।
होइन भने हो, अब मास्क नलाएर हिँड्नुहोस् भन्दा नि आफै मास्क लगाएर हिँड्छ, मैले गर्दा होइन।
Thank you. यस्तै
यो चाहिँ कसरी आउँदो रहेछ कि तपाईँको यो क्यारिकेचर भन्ने हुन्छ नि एउटा, यो कस्तो कसरी चाहिँ के चिजले चाहिँ आफूलाई यो यसरी भन्नुपर्छ अथवा यो बोल्न आउने जस्तो हुन्छ नि एउटा मान्छेको फिल हुन्छ नि, त्यो कसरी आउँदो रहेछ त्यो फिल चाहिँ?
हजुर। यो प्रत्येक व्यक्तिमा सायद हुँदैन होला जस्तो लाग्छ, होइन भने प्रत्येक व्यक्तिले अरूको नकल गर्नुपर्ने हो।
गाह्रो हुन्छ नि होइन नकल?
अरूको नकल गर्नु गाह्रै चिज हो, तर खोइ ममा पनि कसरी आयो त्यो मलाई पनि थाहा छैन। अब गड गिफ्ट भनौँ।
अनि हाम्रो यो जुन म्युजिक क्षेत्रमा लाग्नुभएको छ, धेरै नै मिठो स्वरको धनी पनि भनेर मान्दछु म चाहिँ होइन, र हाम्रो भ्युवर्सहरूले पनि मान्नुहुन्छ, यो चाहिँ विश्वस्त छु, यसमा शङ्कै छैन। र हाम्रो यो जुन गीत हुन्छ नि हजुरले गाउनुभएको, जस्तो अब लोक भाकाहरू हुन्छ अथवा अन्य किसिमको मेलोडीहरू हुन्छ होइन, त्यसरी हेर्दाखेरि चाहिँ सरस्वती हामीले हेर्नु पर्दाखेरि कस्तो किसिमको गीतहरू चाहिँ अब यो म्युजिक क्षेत्रमा अझ एकदमै राम्रो हुन्थ्यो, कस्तो किसिमको गीतहरूलाई समेट्दाखेरि राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ?
हजुर हजुर। गीत सङ्गीतको बारेमा भन्नुपर्दा म खासै छुट्याउने लायक भइसकेको छैन, म सिकारु हुँ। तर मेरो आफ्नो
स्ट्रगल पिरियडमा भए पनि तपाईँको एउटा मनमा लागेको त हुन्छ नि, हामीले यसरी फेस गर्दाखेरि भन्ने एउटा हुन्छ नि, अहिलेको न्यू जेनेरेसन भनौँ न, त्यो जेनेरेसनलाई समेट्दाखेरिको आफूले एउटा यो पार्टलाई लिँदाखेरि मलाई चाहिँ बेस्ट हुन्थ्यो अथवा बेस्ट हुन्छ भन्ने जस्तो हुन्छ नि,
हजुर हजुर हजुर। हुनु त अब समय सापेक्ष गीतहरू निकाल्दाखेरि धेरै कलाकारहरू चलेको पनि छ होइन, तर त्यो हिसाबमा भन्दाखेरि पनि अब त्यो भनेको एक दिन आएर भोलि हराउने। मलाई चाहिँ कस्तो लाग्छ भने सृजना भनेको एकचोटि निस्केपछि नमरोस्। जस्तै अब हाम्रो कुरै निकाल्नु पर्दाखेरि हाम्रो अब धेरै अब दिग्गज हाम्रा स्वर सम्राट नारायण गोपालज्यू, भक्तराज आचार्यज्यू, उहाँहरू लगायत प्रदीप राज पाण्डेहरू लगायत उहाँहरूलाई सम्झिन चाहेँ। उहाँहरूको जस्तो किसिमको भए चाहिँ धेरै राम्रो हुन्थ्यो, किनकि अब आजकल क्रेज त हुनु त ट्रेन्ड त अब धेरै ऱ्यापहरू मन पराउने टिनेजहरू, हाम्रै टिनेजको भाइ बहिनीहरू साथीहरू पनि ऱ्याप गीत मन पराउने, अन्य अब त्यस्तै फाल्टो किसिमको भाकाहरू। तर म चाहिँ त्यस्तो छुइनँ, गीत सङ्गीतलाई मान्छु, तर विशेष चाहिँ अलिकति म
एभरग्रिन हुनु।
सही, एकदम बिल्कुल एभरग्रिन, एकदमै सदाबहार गानाहरूलाई चाहिँ म मान्यता दिन्छु।
Thank you. हामीले यसरी कुरा गरिराख्दाखेरि हाम्रो दर्शक समक्ष अझ एउटा मिठो गीत प्रस्तुत गर्न मन लाग्यो र हामीले अब भाइको तर्फबाट एउटा फेरि अर्को गीत चाहिँ प्रस्तुत गर्नेछौँ।
हजुर, हाम्रो कुरा आउँदाखेरि सदाबहार गायकहरूको कुरा आउँदाखेरि मैले हाम्रो आदरणीय स्वर सम्राट नारायण गोपालज्यूलाई।
र हामीले यो गीतको कुरा गर्नुपर्दा तपाईँ सिर्जना पनि गर्नुहुन्छ?
सृजना खासै त यसो हल्का कहिलेकाहीँ यसो मोड आयो भने कोर्छु,
कस्तो किसिमको?
मतलब केही लेखहरू भन्नुभएको?
जस्तो यो गीतहरू नै लेख्नुहुन्छ कि अथवा हुन्छ नि?
हजुर, मलाई त्यस्तो विघ्न नभए पनि मलाई गजलहरू कहिलेकाहीँ कोर्न मन लाग्छ, मुक्तकहरू कोर्न मन लाग्छ।
तपाईँले आफ्नै एल्बम पनि उपलब्ध गराउनु भएको छ कि अथवा त्यो प्रोसेसमै छ?
छैन, अब धेरै मेरा शुभचिन्तकहरूले चाहिँ माग गर्नुभए अनुसार ल अब र उहाँहरूले भनेअनुरूप चाहिँ अब चाहिँ म पनि गाउन लायकको अब चाहिँ श्रोताहरू समक्ष पुग्न लायक भएछु कि जस्तो जस्तो फिल हुँदैछ, त्यही भएर चाहिँ एउटा गाना गरौँ कि जस्तो सोचिरहेको छु।
सोचमा हुनुहुन्छ। अवश्य पनि हजुरले चाहिँ धेरैभन्दा धेरै, एउटा मात्र होइन धेरैभन्दा धेरै गाना चाहिँ आउनुपर्छ बजारमा होइन, यो 3 करोड नेपालीको मनमा बस्नुपर्छ, हामीले चाहिँ यो भन्दछु। हामीले भाइको अत्यन्तै अमूल्य समय पाएका छौँ र उहाँको भावी जीवनमा पनि उहाँले भविष्यमा गएर उहाँको सपना गीत र साङ्गीतिक क्षेत्रमा नै रुचि राख्नुभएको छ। हामीले चाहिँ शुभकामना भन्न चाहन्छौँ हाम्रो टिमबाट। र हाम्रो साथी च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भ्युवर्सहरूलाई अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ भाइले?
म नयाँ सिकारु आगन्तुक कलाकार भन्न चाहन्छु र मलाई हौसलाहरू दिँदै गर्नुहोला होइन। म तपाईँहरूको माझमा एउटा कलाकार बनेर, अनोद सुदन राई कलाकार बनेर चिनिन चाहन्छु र मलाई माया गर्नुहोला, हौसला प्रदान गर्नुहोला। साथै बिग्रेको ठाउँमा नहिचकिचाइकन आफ्नो छोरा भतिज भाइ मानेर यहाँनिर बिग्रेको छ र यहाँ सुधार्नुपर्छ भनेर सल्लाह सुझाव दिनुहोला र आगामी दिनहरूमा म सुधारेर आउन सकौँ। र साथै यो हाम्रो साथी .com च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँहरूको लागि अन्तिममा जाँदा जाँदै कोसेली छोड्न चाहन्छु। आज किन तिमी केमा चुक्यौ, मेरो दिल तोडे, मेरो दिल तोडे, मेरो दिल तोडे, भन केमा बिक्यौ, मेरो दिल तोडे, भन केमा बिक्यौ, मेरो दिल तोडे, भन केमा बिक्यौ।
छानी छानी माया बिक्ने बजार भेट्यौ कि, छानी छानी माया बिक्ने बजार भेट्यौ कि, या त मोल तोल गर्दै, या त मोल तोल गर्दै माया उतै किन्यौ, मेरो दिल तोडी भन केमा बिक्यो, मेरो दिल तोडी भन केमा बिक्यो। Thank you.
फेरि पनि म भन्न चाहन्छु, उहाँ भाइको स्वरले अवश्य पनि एउटा राम्रो स्थान पाओस् र उहाँको भविष्य एकदमै साकार होस्, उहाँले सोचे जस्तो पुगोस् र गीत र साङ्गीतिक क्षेत्रमा उहाँको रुचिलाई चाहिँ अगाडि बढाउन यहाँहरूले हौसला दिनुहोला। हाम्रो भ्युवर्सहरूले अवश्य पनि जज गरेर प्रतिक्रिया राखिदिनु होला र धेरैभन्दा धेरै लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, प्रतिक्रिया अवश्य पनि राखिदिनु होला र सधैँ सुखी रहनुहोस्, हेल्दी रहनुहोस्। जय नेपाल।
सब्सक्राइब गर्नुहोस् हाम्रो साथी युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस्। इन्टरटेनमेन्ट एन्ड न्युज अपडेट सबैभन्दा पहिले पाउनको लागि।